मित्रहरू, हामीले गन्तीको किताब 15 अध्यायमा इजरायलीहरू जब पनि कनान देशमा पुग्छ, त्यहाँ पुगे पछाडि बलिदानहरू चढाउनु पर्ने कुराहरूको बारेमा अनि कस्तो खालको बलिदानहरू चढाउनु पर्ने, त्यो बलिदान चढाउँदा कुन कुन कुराहरूको पालन गर्नुपर्ने भन्ने बारेमा, अर्थात् त्यो नियमहरू जुन पनि थियो बलिदानको नियमहरू, त्यो नियमहरूको बारेमा हामीले पढेको थियौँ। आज हामी गन्तीको किताब 16 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ कोरह, दातान र अबीरामको विद्रोह। पढौँ हामी। 1। अब यिसहारका छोरा काहतको नाति लेबीको पनाति कोरहले एलियाबका छोरा दातान र अबीरामले अनि पेलेतका छोरा ओनले, जो रुबेनका सन्तान थिए, मानिसहरू लिए। मित्रहरू, यहाँ के भन्छ भने यो कोरह भन्ने जो पनि छ यो चाहिँ लेबीको घरानाको रहेछ। अनि यो एलियाबका छोरा दातान र अबीराम भन्ने जो पनि छ अनि पेलेतका छोरा ओनले भनेर हामीले यहाँ पढ्यौँ। यसलाई म मार्क गर्छु मित्रहरू। यो कोरहले, यो दातान, अबीराम र ओनले, यी व्यक्तिहरूले चाहिँ के गरेको रहेछ, योहरू चाहिँ को रहेछ, यो कोरह चाहिँ लेबीको घरानाको रहेछ र यो तीनजना चाहिँ रुबेनको घरानाको रहेछ। त यिनीहरूले चाहिँ के गरे भन्छ, मानिसहरू लिए भन्छ है त मित्रहरू। हामी पढ्दै जाउँ। 2। अनि तिनीहरू इस्राएलीहरूमध्ये केही मानिसहरूलाई अर्थात् समुदायका 250 शासकहरूलाई साथमा लिएर, जो समुदायमा चुनिएका र नाम चलेका मानिसहरू थिए, मोशाको सामु खडा भए। अब यो व्यक्तिहरूले चाहिँ इजरायलीहरू मध्येमा समुदायको के भन्छ शासकहरूलाई, जो चुनिएको थियो समुदायमा नाम चलेका मानिसहरू, ती मानिसहरू चाहिँ कति भन्छ, 250 शासकहरू भन्छ है त। यहाँ 250 जना मान्छेहरूलाई लिएर चाहिँ मोशाको सामुमा खडा भएर है त यो मान्छेहरू। 3। अनि तिनीहरू मोशा र हारूनको विरोधमा भेला भए र उनीहरूलाई भने, तपाईहरू अति नै गर्नुहुन्छ, जबकि सम्पूर्ण समुदाय तिनीहरू सबै पवित्र छन् अनि परमप्रभु तिनीहरूको बीचमा हुनुहुन्छ, तब किन तपाईहरू आफूलाई परमप्रभुको समुदायभन्दा माथि उचाल्नुहुन्छ? सब यिनीहरूको भनाइ के रहेछ, यो चारजनाले के भन्दो रहेछ, यो हामी सबैजना समुदायका सबै इजरायलीहरूको घरानाहरू, अब अघि जतिजना पनि थिए उनीहरू, यो मान्छेहरू चाहिँ उनीहरूको भनाइअनुसार चाहिँ सबै पवित्रै छ होइन, तर तपाईँहरू चाहिँ यो आफूले आफूलाई के भन्छ, यो हाम्रो समुदायभन्दा पनि माथि उचाल्नुहुन्छ। किन उचाल्नुहुन्छ? हामी सबै पवित्र छौँ, समुदाय सबैजना पवित्र छन् अनि परमप्रभु चाहिँ हाम्रो बिचमा छ, हुनुहुन्छ भनेर चाहिँ विरोध गर्दै रहेछ है त मित्रहरू। 4। अनि जब मोशाले यो कुरा सुने तब उनी भुइँसम्म घोप्टो परे। 5। अनि उनले कोरह र त्यसको सारा दललाई यसो भने, भोलि बिहान परमप्रभुले को उहाँको हो र को पवित्र छ सो देखाउनुहुनेछ र उसलाई उहाँले आफ्नो नजिक आउने तुल्याउनुहुनेछ अनि जसलाई उहाँले चुन्नुहुन्छ उसैलाई उहाँले आफ्नो नजिक आउने तुल्याउनुहुनेछ। सो मोशाले भन्दैछ अब भोलि बिहान चाहिँ यो कुरा के हुन्छ, निर्णय हुन्छ भनेर, परमप्रभुले नै यो चुन्नुहुन्छ भन्ने कुरा है त मित्रहरू। 6। हे कोरह र त्यसको सारा दल हो, यो गर, आफ्ना निम्ति धुपौराहरू ल्याऊ। मोशाले भन्दै रहेछ कोरह र उसको सारा दललाई, जो जो कोरहको साथमा थियो, धुपौराहरू लिनु भन्दै रहेछ है त। 7। भोलि बिहान परमप्रभुको सामु तिनमा आगो हाल र तिनमा धूप हाल, अनि यस्तो हुनेछ, जुन मानिसलाई परमप्रभुले चुन्नुहुन्छ उही पवित्र ठहरिनेछ। हे लेबीका सन्तान हो, तिमीहरू अति नै गर्छौ। अब लेबीका सन्तान हो भन्ने चाहिँ को, लेबीको को छ यो कोरह चाहिँ लेबीको वंशको छ। सो भन्दैछ तिमीहरूले जुन पनि गर्दैछौ यो चाहिँ एकदमै अति नै हुँदैछ। अब र भोलि चाहिँ तिमीहरूले आफ्नो आफ्नो धुपहरू लिनु र त्यसमा धुप हाल्नु भन्दैछ है त। र परमेश्वरले के गर्नुहुन्छ, परमप्रभुले चाहिँ चुन्नुहुन्छ को पवित्र छ र को पवित्र ठहरिनेछ, त्यो के हुनेछ, देख्नेछ भन्ने कुरा है त। 8, अनि मोशाले कोरहलाई भने, हे लेबीका सन्तान हो, म तिमीहरूलाई बिन्ती गर्दछु, सुन। 9, परमप्रभुको निवास स्थानको सेवाको काम गर्न र समुदायको सामु उभिएर तिनीहरूको सेवा गर्न भनेर इस्राएलका परमेश्वरले तिमीहरूलाई आफ्नो नजिक ल्याउन तिमीहरूलाई नै इस्राएलको समुदायबाट अलग गर्नुभयो। के यो कुरा तिमीहरूलाई सानो लाग्छ? सो अब यहाँ मोशाले भन्दैछ यो कोरहलाई, विशेष गरेर लेबीको घरानालाई के भन्दैछ, यो लेबीको सन्तान कोरह हो, सो उसलाई भन्दैछ परमेश्वरले नै तिमीहरूलाई चाहिँ के हो, निवास स्थानको सेवाको काम गर्नुको निम्ति चाहिँ चुन्नु भएको हो कि इस्राएलको परमेश्वरले तिमीहरूलाई उहाँको नजिक आउनको निम्ति तिमीहरूलाई नै यो इस्राएलको समुदायबाट नै अलग गर्नुभएको, के यो कुरा चाहिँ सानो लाग्छ तिमीहरूलाई भनेर भन्दैछ त। के यो कुरा सानो हो भनेर भन्दैछ त। 10, अनि उहाँले तिमीलाई र तिम्रो साथमा लेबीका सन्तान तिम्रा सबै दाजुभाइहरूलाई पनि आफ्नो नजिकमा ल्याउनु भएको छ, अनि के तिमीहरू पुजारी पद पनि खोज्दैछौ? सो अब यहाँ मेन कुरा के आयो मित्रहरू, 10मा किन विद्रोह गरेको रहेछ, विरोध गरेको रहेछ भन्दा यसलाई म मार्क गरिरहेछु। यहाँ तिमीहरू पुजारी पद पनि, यो 10 अन्तमा के तिमीहरू पुजारी पद पनि खोज्दैछौ? अब यो कोरहले चाहिँ किन यसरी मोशा र हारूनको विरोधमा बोलेको रहेछ भन्दा उनीहरूले चाहिँ पुजारी पद पो खोजेको रहेछ त। पुजारी पदको निम्ति उनीहरूले के अरे कोरहले चाहिँ त्यो जुन पनि पद छ पुजारीको, त्यो पदको निम्ति रहेछ है त। तर यो कोरहहरू चाहिँ अब यो लेबीहरू चाहिँ अगाडिबाट नै यो परमेश्वरले उनीहरूलाई इजरायलको सारा इजरायलको घरानाहरू मध्येबाट चाहिँ लेबीको घरानालाई चाहिँ परमेश्वरको निवास स्थानको कामको लागि चाहिँ नियुक्त गरेको हो नि त, अघि चुनिएको, उनीहरूलाई अलग गर्नुभएको। अब निवास स्थानको कामहरू थुप्रै छ त्यहाँ, कोहीले पाल बोक्नुपर्ने हुन्छ हगि, पालको त्यो पर्दाहरू होइन, निवास स्थान खडा गर्दा चाहिने सरसामानहरू। अब यो इजरायलीहरू यात्राको दौरानमा छ, सो उनीहरू यात्रा गर्दा त त्यो निवास स्थान सबै निकालेर पालहरू, त्यसको छानाहरू, पर्दाहरू, अघि त्यसको जुन पनि प्रकारको त्यो प्ल्याङ्कहरू छ, खाँबोहरू छ होइन, त्यो सबै बोक्नुपर्ने हुन्छ नि। निवास स्थानको अरू कुराहरू पनि छ, कामहरू गर्नु। अब त्यो सबै चाहिँ लेबीको घराना यो अगाडिबाटै छुट्याइएको छ, कसले कुन काम गर्ने हो, कुन घरानाले, कुन वंशको कुन मान्छेहरूले चाहिँ निवास स्थानको कुन कुन काम गर्नुपर्ने, त्यो सबै छुट्याएको छ। तर अब यो कोरहले चाहिँ के गर्दो रहेछ, पुजारी पदको निम्ति उसले चाहिँ के गर्दो रहेछ, विरोध गर्दो रहेछ, त विद्रोह गरेको रहेछ है त। यो 10 पदको अन्तले यहाँ त्यसरी भन्यो त मित्र। हामी तल पढ्दै जाउँ। 11, त्यसैका निम्ति तिमी र तिम्रो सारा दल परमप्रभुको विरोधमा भेला भएका छौ, अनि हारून चाहिँ को हुन् र तिमीहरू उनको विरोधमा गनगन गर्छौ? सो अब तिमीहरूले चाहिँ यो पुजारी पदको निम्ति तिमीहरूले के गरेको रहेछौ, विरोधमा भेला भएका छौ, र हारून चाहिँ को हो र तिमीहरूले उनको विरोधमा गनगन गर्छौ? हारून त कोही पनि होइन, परमेश्वरले अलग गर्नुभएको मात्र हो भन्ने कुरा हो नि त। हगि हारूनलाई चाहिँ यत्तिकै हामीले राखेको होइन भन्ने कुरा हो नि त। हारून छ अहिले मेन हगि पुजारी पदमा। सो तल पढौँ 12, अनि मोशाले एलियाबका छोरा दातान र अबिरामलाई बोलाउन पठाए, तर तिनीहरूले भने हामी आउँदैनौँ। अब त्यहाँ चाहिँ दातान र अबिरामलाई रुबेनको घरानाको यो दुईजना, यिनीहरूलाई चाहिँ बोलाउन पठाएछ, तर उनीहरू आउँदैनौँ भनेछ। 13, हामीलाई यस उजाड स्थानमा मार्न भनी तपाईँले हामीलाई दुध र मह बग्ने देशबाट निकालेर ल्याउनुभयो, के यो सानो कुरा हो? र के तपाईँले आफूलाई बिल्कुलै हामीमाथि शासक पनि तुल्याउनुहुन्छ? अब के भन्दैछ उनीहरूले, हामीलाई चाहिँ उनीहरूले के भन्दैछ, दुध र मह बग्ने ठाउँ त मिश्र पो थियो त, त्यो मिश्रमा पो दुध र मह बग्ने ठाउँ थियो त, त्यहाँबाट तपाईँले हामीलाई निकालेर ल्याउनु भयो यो उजाड स्थानमा मार्नको निम्ति, के यो सानो कुरा हो र भन्दैछ। अब दुध र मह बग्ने ठाउँ भनेको चाहिँ एउटा प्रतीकात्मक कुरा हो मित्रहरू, साँच्चैकै दुध र मह त बगिरहेको हुँदैन है, तर अब यो चाहिँ एउटा यो दुध र मह बग्ने ठाउँ भन्ने एकदमै प्रसिद्धि भएको सबै कुराले प्रशस्तता भएको सबै कुरामा। सो एकदमै के छ, एकदमै राम्रो असल देश भन्नु चाहेको नि त दुध र मह बग्ने चाहिँ है त। सो त्यस्तो ठाउँ त्यो मिश्र थियो, त्यहाँबाट निकालेर ल्याए उजाड स्थानमा मार्नको निम्ति भनेर भन्छ कि यो चाहिँ सानो कुरा हो। र अहिले चाहिँ तिमी हामीमाथि चाहिँ आज तिमी शासक हुन चाहन्छौ, राजा हुन चाहन्छौ, तिमी हुन खोज्छौ भनेर चाहिँ भनिरहेको छ है त मित्रहरू। 14, तपाईँले हामीलाई दुध र मह बग्ने देशमा ल्याउनु भएकै छैन, न त हामीलाई खेतबारी र दाखबारी अधिकारको भागको रूपमा दिनुभएको छ। के तपाईँ यी मानिसहरूका आँखाहरू फुटाउन चाहनुहुन्छ? हामी आउँदैनौँ। उनीहरूले के भन्दो रहेछ यो दातान र अबिरामले चाहिँ, तपाईँले हामीलाई त दुध र मह बग्ने ठाउँमा लान्छु भनेको थियो, त्यहाँ त ल्याइ पुर्याएकै छैन, ल्याइ पुर्याएन होइन। अनि हामीलाई दाखबारीहरू खेतबारीहरू अधिकारको रूपमा त्यो भागहरू दिन्छु भनेको थियो, खै त्यो कहाँ छ, दिएकै छैनौ, दियो भनेर भन्दैछ नि त। सो अब तपाईँ यी मानिसहरूको आँखाहरू फुटाउन चाहनुहुन्छ, अब हाम्रो चाहिँ के अरे आँखा छैन भन्ने कुरा नि त कि हामी देख्दैनौँ यो कुराहरू भनेर उनीहरूले विद्रोह गरिरहेको रहेछ त। सो अब हामी आउँदैनौँ भनेर यो उनीहरूले दातान र अबिरामले भनिरहेको रहेछ है त। 15, तब मोशा अति क्रोधित भए र परमप्रभुलाई भने, तिनीहरूको भेटीतिर ध्यान नदिनुहोस्, तिनीहरूबाट मैले एउटा गधा धरी लिएको छैन, न त तिनीहरूमध्ये कसैलाई हानि पुर्याएको छु। अब मोशा एकदमै रिसाए त्यो कुरा सुनेपछि, अनि परमप्रभुलाई भन्दै रहेछ, यिनीहरूकोबाट मैले एउटा गधा पनि धरी ल्याएको छैन भेटीको रूपमा, र उनीहरूलाई मैले कुनै पनि प्रकारको नोक्सानीहरू के अरे पुर्याएको छुइनँ, यिनीहरूको भेटीतिर ध्यान नदिनुहोस् भनेर चाहिँ परमप्रभुलाई रिपोर्ट गर्दै रहेछ है त मोशाले। 16, अनि मोशाले कोरहलाई भने, भोलि तिमी र तिम्रो सारा दल परमप्रभुको सामु हाजिर हुनु, तिमी, तिनीहरू र हारून। मोशाले अब कोरह चाहिँ त्यहाँ रहेछ र भन्दैछ, भोलि चाहिँ तिम्रो सारा जति पनि तिमीले मान्छे ल्याएको छौ, त्यो अघि हामीले पढ्थ्यौँ कति 250 भन्दै थियो नि अघि, ती सबै मानिसहरू र तिनीहरू सबैजना भेला हुनु भनेर, र हारून पनि है भनेर भन्दैछ, सबैजना परमप्रभुको सामु हाजिर हुनु भनेर भनेछ। 17, अनि तिमीहरू हरेकले आफ्नो धुपौरो लिनु र तिनमा धूप हाल्नु, अनि हरेकले आआफ्नो धुपौरो परमप्रभुको सामु ल्याउनु। 250 धुपौरा तिमीले पनि र हारूनले हरेकले आफ्नो धुपौरो ल्याउनु। सो अब यहाँ चाहिँ के भन्दैछ, धुपौरा जुन पनि प्रकारको त्यो धूप जलाउने एउटा धुपौरो हुन्छ, त्यो धुपौरो चाहिँ हरेकले आफ्नो धुपौरो लिनु। 250 धुपौरा भनेको छ। अब 250 जना उनीहरूले मान्छेहरू भेला पारेको थियो, सो 250 धुपौरो हुनुपर्छ भन्दै रहेछ त। 18, तब तिनीहरू हरेकले आआफ्नो धुपौरो लिए र तिनमा आगो हाले र तिनमा धूप हाले। त्यसपछि तिनीहरू मोशा र हारूनसँग भेट हुने पालको ढोकामा उभिए। 19, अनि कोरहले सम्पूर्ण समुदायलाई उनीहरूको विरोधमा भेट हुने पालको ढोकामा भेला पारे। तब परमप्रभुको महिमा सारा समुदाय कहाँ देखा पर्यो। 20, अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो। 21, तिमीहरू यस समुदायबाट अलग होऊ र म तिनीहरूलाई क्षणभरमा भस्म पार्नेछु। परमप्रभुले चाहिँ मोशा र हारूनलाई भन्दैछ यहाँ, तिमीहरू यो समुदायबाट अलग्गै बस, यिनीहरूलाई चाहिँ म एकैछिनमा के गर्छु, अब भस्म पार्छु भनेर। 22, अनि उनीहरू भुइँसम्म घोप्टो परे र भने, हे परमेश्वर, हे सबै मानिसहरूका आत्माहरूका परमेश्वर, के एक मानिसले पाप गरेकोमा तपाईँ सारा समुदायप्रति क्रोधित हुनुहुन्छ? 23, तब परमप्रभुले मोशालाई यसो भन्नुभयो। 24, यस समुदायलाई यसो भन, तिमीहरू कोरह, दातान र अबिरामको पालको छेउछाउबाट पर हट। सो अब त्यसरी परमेश्वरले एकैछिनमा यिनीहरूलाई म भस्म पार्छु भनेपछि चाहिँ सबै समुदायको मान्छेहरू चाहिँ के गरे भन्छ, भुइँसम्म घोप्टो परेर भन्यो अरे, तपाईँले एकजनाले गरेको पापले गर्दाखेरि के सबैलाई भस्म पार्नुहुन्छ र भन्दाखेरि चाहिँ परमेश्वरले के भन्यो मोशा र हारूनलाई, अब यो को को कोरह, दातान र अबिरामको पालको छेउछाउबाट चाहिँ पर पर हट भनेर भन भनेर के अरे मोशालाई परमेश्वरले भन्नुभएछ है त। 25, तब मोशा उठेर दातान र अबिराम कहाँ गए अनि इस्राएलका बुढा प्रधानहरू उनको पछि लागे। 26, अनि उनले समुदायलाई यसो भने, म तिमीहरूलाई बिन्ती गर्छु, यी दुष्ट मानिसहरूका पालहरूबाट हटेर जाऊ र तिनीहरूको कुनै पनि थोक नछुओ, नत्र तिनीहरूका सबै पापहरूमा तिमीहरू भस्म हुनेछौ। अब पर हट्न लगाएछ है मोशाले गएर। 27 तब तिनीहरू कोरह, दातान र अबीरामको पालका छेउछाउबाट पर हटे अनि दातान र अबीराम बाहिर आए र आफ्ना पालहरूको ढोकामा उभिए अनि तिनीहरूका स्वास्नीहरू, तिनीहरूका छोराहरू र तिनीहरूका बालबच्चाहरू पनि। अब त्यसो भने पछाडि चाहिँ दातान अबीराम चाहिँ बाहिर निस्क्यो भन्छ है त, उसको स्वास्नीहरू छोराछोरीहरू पनि। 28 अनि मोशाले भने, यसैबाट तिमीहरूले जान्नेछौ परमप्रभुले मलाई यी सबै कामहरू गर्न पठाउनु भएको हो, किनभने मैले आफ्नो मनबाट केही गरेको छैन। 29 यदि अरू सबै मानिसहरूको मृत्यु अनुसार यी मानिसहरूको मृत्यु भयो भने वा अरू सबै मानिसहरूमाथि आइपर्ने दण्ड यिनीहरूमाथि आइपर्यो भने परमप्रभुले मलाई पठाउनु भएको होइन। मोशाले भने अब अरू मानिसहरू जस्तै यिनीहरूको मृत्यु भयो भने, अरू साधारण मानिसहरूमा आइपर्ने खालको दण्ड यिनीहरूमा आइपर्यो भने चाहिँ तिमीहरूले जान्नु कि परमेश्वरले चाहिँ परमप्रभुले मलाई पठाउनु भएको होइन रहेछ भनेर है त। 30 तर यदि परमप्रभुले एउटा नौलो कुरा गर्नुभयो र पृथ्वीले आफ्नो मुख खोलेर यिनीहरूका सबै थोकहरू सहित यिनीहरूलाई निल्यो भने अनि जिउँदै ती अधोलोकमा पुगे भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका थिए भनी तिमीहरूले जान्नेछौ। तर यिनीहरूको चाहिँ अब यिनीहरूको मृत्यु चाहिँ नौलो प्रकारले हुनुपर्छ, पृथ्वीले आफ्नो मुख खोलेर यिनीहरूलाई निल्नुपर्छ भन्दैछ है त। यो प्रकारले यिनीहरूको मृत्यु भयो भने चाहिँ परमप्रभुलाई यिनीहरूले चाहिँ पक्का पनि तुच्छ ठानेको र मलाई चाहिँ परमप्रभुले नै पठाउनु भएको भन्ने कुरा चाहिँ साबित हुन्छ भन्नु खोजेको है त मित्र यो। 31 अनि यस्तो भयो, जब उनले यी सबै कुराहरू भनी सिद्ध्याए तब तिनीहरू मुनि भएको जमिन फाट्यो। 32 अनि पृथ्वीले आफ्नो मुख खोल्यो अनि तिनीहरूलाई र तिनीहरूका घरनाहरू साथै कोरहको पक्षका सबै मानिसहरूलाई र तिनीहरूका सबै मालतालहरू निलिदियो। पृथ्वी फाटेर उनीहरूको जहाँ उभिएको थियो त्यहाँ भएको त्यो धरती नै चिरिएछ अनि सबै मालतालहरू निलिदियो भन्छ है। कोरहका पक्षका सबैजनालाई भन्छ, जतिजना पनि कोरहको पक्षमा थिए है त। 33 तिनीहरू र तिनीहरूका सबै थोकहरू जिउँदै अधोलोकमा पुगे अनि पृथ्वी तिनीहरूमाथि बन्द भयो अनि तिनीहरू समुदायको बीचबाट नष्ट भए। सो यो एकदमै नौलो प्रकारको के भयो, दण्ड यिनीहरूमाथि आइपर्यो। पृथ्वीले आफ्नो मुख खोल्यो भनेको चाहिँ चिरिएछ, पृथ्वी धरती फुटेछ, फुटे पछाडि उनीहरू त्यो धरतीभित्रै भाँसी गएछ है त। अनि त्यस पछाडि त्यो धरती पनि फेरि जस्ताको त्यस्तै मिलेछ अनि तिनीहरू चाहिँ त्यो समुदायको बीचबाट नष्ट भए भन्छ है त। 34 अनि तिनीहरूको वरिपरिका सबै इस्राएलीहरू तिनीहरूको चिच्याहट सुनेर भागे, किनकि तिनीहरू भन्थे कहीँ धरतीले हामीलाई पनि निल्ला कि। अनि उनीहरू चाहिँ भागेछ त्यो चिच्याएको देखेर। 35 तब परमप्रभुबाट आगो निस्कियो र ती धूप चढाउने 250 मानिसहरूलाई भस्म पार्यो। अब त्यो 250 जो पनि ले धूप चढाएको थियो तिनीहरूलाई पनि भस्म पारेछ है त परमप्रभुको सामुबाट त्यो आगो निस्केर। 36 अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 37 पुजारी हारूनको छोरा एलाजरलाई भन र उसले आगो जलेको ठाउँबाट धुपौराहरू निकालोस् अनि तिमीले त्यो आगो पर पर छरिदेऊ, किनकि ती धुपौराहरू पवित्र छन्। तर अब पुजारी हारूनको छोरा एलाजरलाई चाहिँ परमेश्वरले मोशालाई भन्नु लाउँदैछ, जुन पनि त्यो आगो जलिरहेको ठाउँ छ त्यहाँबाट त्यो धुपौराहरू चाहिँ निकाल्नु भनेर भन्दैछ, किनकि त्यो धुपौरो चाहिँ पवित्र हो र आगो चाहिँ तिमीले पर परतिर छरिदिनु भन्दै रहेछ, धुपौराहरू चाहिँ पवित्र छन् भनेर भन्दैछ त। 38 आफ्नै प्राणको विरोधमा यी पाप गर्नेहरूका धुपौराहरूबाट तिनीहरूले वेदी मोहर्नका निम्ति चौडा पाताहरू बनाउन्, किनकि तिनीहरूले ती परमप्रभुको सामु चढाए, यसैले ती पवित्र छन् अनि ती इस्राएलीहरूका निम्ति एउटा चिन्ह ठहर्नेछन्। अब त्यो धुपौराहरूलाई चाहिँ उनीहरूले यसरी कुटेर पाता बनाएर चाहिँ त्यो वेदीलाई मोहोर्नुपर्ने, वेदी जुन पनि छ होमबलि चढाउने वेदीको वरिपरि त्यसलाई चाहिँ मोहोर्नुको निम्ति चाहिँ त्यो धुपौराहरू चाहिँ पाता बनाउनु पर्ने रहेछ है त, किनकि त्यो चाहिँ के रहेछ, त्यो धुपौरो चाहिँ पवित्र छ भनेर भन्दैछ। 39 तब पुजारी एलाजारले ती पित्तलका धुपौराहरू लिए, जुन धुपौराहरूलाई ती भस्म पारिएकाहरूले चढाएका थिए, अनि तिनीहरूले वेदी मोड्नका निम्ति तिनलाई चौडा पाताहरू बनाए। सो अब त्यो धुपौराहरू चाहिँ के को रहेछ? पित्तलको रहेछ र त्यसलाई चाहिँ कुटेर पाताहरू बनाएछ अघि चेपचेप्टाएर त्यसले चाहिँ वेदीको वरिपरि वेदीलाई मोड्नुको निम्ति, वेदीलाई मोड्नु भनेको कभर जस्तो बाहिरबाट अघिको निम्ति चाहिँ त्यो कभर जस्तो बनाउनु लागि चाहिँ त्यसलाई पाताहरू बनाए भन्छ है त मित्रहरू। 40 इस्राएलीहरूका निम्ति सम्झना गराउने चिन्ह हुनलाई कि कुनै अन्य मानिस जो हारूनको वंशको होइन परमप्रभुको सामु धूप चढाउन नजिक नआओस् र त्यो कोरह र त्यसको दल जस्तो नहोस्, जसरी परमप्रभुले मोशाद्वारा तिनलाई भन्नुभएको थियो। अब यहाँ यो धूप चढाउनु चाहिँ खासमा यो साधारण मान्छेहरूले चाहिँ हुँदैन थियो, तर यो 250 जनाहरू चाहिँ साधारण मानिसहरू थिए। उनीहरू चाहिँ को थिएन, लेबीको घरानाको थिएन, खालि पुजारीहरू लेबीको घरानाले मात्र त्यो धूप चढाउन मिल्छ नि त कि नियम र त्यो विधि अनुसार चाहिँ। त्यो भएर चाहिँ यो चाहिँ एकदमै के होस् अरे, सम्झनाको निम्ति होस् अरे। अब अरू मान्छेहरूले चाहिँ यो धूप चढाउन हुँदैन भन्ने कुरा चाहिँ यो चाहिँ सबैले जानोस् र यो नत्र भने चाहिँ यो कस्तो कोरह र त्यसको दल जस्तो नहोस् भनेर चाहिँ परमप्रभुले मोशालाई भनेको रहेछ है त यो कुराहरू चाहिँ मित्रहरू। यहाँ अर्को शीर्षक छ बिचमा, यी विद्रोहीहरूको पक्ष लिनेहरूमाथि महामारी आइपर्यो। अब जुन पनि त्यो विद्रोह गरेको थियो, त्यो कोरहले जुन पनि प्रकारले मानिसहरूलाई बटुलेको थियो, त्यो उसको पक्षमा हुनेहरूमाथि चाहिँ फेरि महामारी आइपर्यो भन्छ है त। 41 तर भोलिपल्ट इस्राएलीहरूको सम्पूर्ण समुदायले मोशा र हारूनको विरोधमा यसो भन्दै गनगन गर्यो, तपाईहरूले नै परमप्रभुका जनहरूलाई मार्नुभएको हो। अब तीमध्ये चाहिँ अब यो कोरहहरू जुन पनि यो दातानहरू अबिरामहरूको चाहिँ मृत्यु भएको देखेपछि चाहिँ कतिजनाले चाहिँ फेरि के भन्दैछ, परमेश्वरको के अरे यो 250 जना शासकहरू पनि थियो अघि, उनीहरू पनि मरेपछि चाहिँ के भन्दै रहेछ, फेरि इजरायलीको समुदायले कतिजनाहरूले चाहिँ मोशा र हारूनलाई नै दोष लाउँदै रहेछ, तपाईहरूले नै गर्दा नै यो के अरे परमप्रभुको जनहरू मरेको हो भनेर भन्दै रहेछ है त। 42 अनि यस्तो भयो, जब समुदाय मोशा र हारूनको विरोधमा भेला भयो, तब तिनीहरूले भेट हुने पालतिर हेरे, अनि हेर बादलले त्यसलाई ढाक्यो र परमप्रभुको महिमा देखा पर्यो। 43 अनि मोशा र हारून भेट हुने पालको सामु आए। 44 तब परमप्रभुले मोशालाई यसो भन्नुभयो। 45 तिमीहरू यस समुदायको बीचबाट निस्केर जाऊ र म तिनीहरूलाई क्षणभरमा भस्म पार्नेछु। अनि उनीहरू भुइँसम्म घोप्टो परे। फेरि पनि भन्दै रहेछ परमप्रभुले मोशा र हारूनलाई, तिमीहरू चाहिँ यो समुदायदेखि हट, अलगै बस, यिनीहरूलाई चाहिँ म फेरि पनि हो एकैछिनमा म यिनीहरूलाई के गर्छु, भस्म पारिदिन्छु भनेर भनेपछि चाहिँ त्यो कुरा सुनेपछि चाहिँ फेरि सबैजना समुदायको मान्छे चाहिँ के भयो भन्छ, भुइँसम्मै घोप्टो परे भन्छ। 46 अनि मोशाले हारूनलाई भने, त्यो धुपौरो ल्याऊ, वेदीबाट त्यसमा आगो हाल, धूप हाल र समुदाय कहाँ छिटो जाऊ अनि तिनीहरूका निम्ति प्रायश्चित गर, किनकि परमप्रभुको सामुबाट क्रोध निस्केको छ, महामारी सुरु भएको छ। 47 अनि मोशाले आज्ञा गरे अनुसार हारूनले त्यो धुपौरो लिए, तिनी र समुदायको बीचमा दौडेर गए, अनि हेर मानिसहरूको बीचमा महामारी सुरु भइसकेको थियो। अनि तिनले धूप हाले र मानिसहरूका निम्ति प्रायश्चित गरे। 48 अनि तिनी मरेकाहरू र जिउँदाहरूको बीचमा उभिए अनि त्यो महामारी थामियो। 49 अनि कोरहको विषयमा मरेकाहरू बाहेक त्यस महामारीले मर्नेहरूको सङ्ख्या 14,700 थियो। 50 अनि हारून भेट हुने पालको ढोकामा मोशाकहाँ फर्के अनि त्यो महामारी थामियो। सो मित्रहरू, यो कोरहले जुन पनि प्रकारको विरोध गरे, कोरहले चाहिँ वास्तवमा पुजारी पदको निम्ति उसले कुरा उठाएको रहेछ अघि। सो अब यो कोरहको कुरा सुन्नेहरू र कोरहको पक्षमा हुनेहरू चाहिँ जम्मा कति भएछ, जम्मा मर्नेहरू तिनीहरूको पक्षमा हुनेहरूको सङ्ख्या चाहिँ 14,700 थियो रहेछ है त मित्रहरू। यति धेरैको चाहिँ के भएछ त्यहाँ मृत्यु भएको रहेछ है त मित्रहरू। हवस् मित्रहरू, आज हामीले यो गन्तीको किताब 16 अध्यायको 1 देखि 50 पदसम्म पढिसिध्यायौँ।
आजलाई हामी यहीँ राखौँ।